कल्पना गर्नुहोस्, विक्रम सम्वत 2082 भदौको त्यो कालो दिन, जुन आन्दोलनमा नेपालका युवाहरूले इतिहासकै ठूलो विद्रोह गरे। सामाजिक सञ्जाल बन्द गरियो, भ्रष्टाचार विरुद्ध आवाज उठाउनेहरूलाई दमन गरियो अनि 72 जनाले ज्यान गुमाए। तर आजसम्म के भयो? पुरानै चुनाव घोषणा भयो, तर संविधान संशोधन भएन, प्रत्यक्ष प्रधानमन्त्री चुनाव भएन। यसले एउटा ठूलो प्रश्न खडा गर्छ, के यी 72 जनाको बलिदान व्यर्थ भयो वा यो क्रान्ति अझै अधुरो यात्रामा छ? अझै ठूलो प्रश्न, के हामी फेरि विक्रम सम्वत 2036 र 2046 को जस्तै गल्ती दोहोर्याउँदैछौँ? आजको भिडियोमा म तपाईँलाई तथ्य र डाटासहित देखाउँछु, कसरी आन्दोलन सुरु भयो, किन अन्तरिम सरकारले अपेक्षा गरे अनुसारको काम गर्न सकिरहेको छैन र किन नेतृत्व अभावले यो क्रान्तिलाई कमजोर बनाउँदै गएको छ। अन्त्यसम्म हेर्नुहोस् र तपाईँले आफै निर्णय गर्नुहोस् कि यो आन्दोलन साँच्चै सफल भयो कि अझै सफल हुने क्रममा छ। विक्रम सम्वत 2082 भदौ 4मा सरकारले 26वटा social media, Facebook, YouTube, Instagram लगायतका सोसल मिडियाहरू बन्द गर्यो। कारण थियो युवाहरूले सहकारी ठगी, जग्गा माफिया र नेताको परिवारको नेपोटिजम उजागर गर्दै थिए। नेपालमा बेरोजगारी दर 20.8% पुगेको थियो, जसको ठुलो भाग युवाहरू थिए। यसको प्रतिकारमा सडक आन्दोलन सुरु भयो, सरकारी भवन जलाइए, प्रहरीसँग झडप भयो र 72 जना युवाहरूले ज्यान गयो। यसको कारणले केवल 3 सातामै नेपाललाई करिब 4% जिडिपीमा घाटा लाग्यो। युवाहरूको माग थियो स्वतन्त्र भ्रष्टाचार विरुद्ध काम गर्ने निकायहरू, संविधान संशोधन, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव, नेपोटिजमको अन्त्य।
केपी ओली भगवान ओली घर।
भदौ 9 विक्रम सम्वत 2082 केपी शर्मा ओलीले राजीनामा दिए। नेपालकी पहिलो महिला अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले शपथ खाइन्। तर समस्या यहीँबाट सुरु भयो। उनले मन्त्री परिषद विस्तार गर्न अझै सकिराखेकी छैनन्, किनकि पुराना दलहरूले फेरि पदको भागबण्डामा लडिरहेका छन्। राष्ट्रपतिले उनलाई दलबाट नै मन्त्रीहरू सिलेक्ट गर्न भनिराखेकी छन्, तर उनले अस्वीकार गरेकी छन् र अन्तरिम सरकारले चुनाव घोषणा गर्यो। तर संविधान संशोधन बिना चुनाव भनेको पुरानै खेल हो। विक्रम सम्वत 2036 साल, त्यति बेला पञ्चायत सरकारले जनमत सङ्ग्रह गर्यो, पञ्चायत रहने कि बहुदल। जनमतमा पञ्चायतलाई समर्थन भएको देखाइयो, तर भ्रष्टाचार बेइमानी झन बढ्यो। फेरि विक्रम सम्वत 2046मा ठुलो आन्दोलन भयो, राजाले बहुदल स्वीकार गर्नु पर्यो, तर त्यो परिवर्तन पनि अधुरो रह्यो, किनकि पुरानै नेताहरू सत्तामा फर्किए, प्रणाली भने फेरिएन। आज विक्रम सम्वत 2082को जेनजी आन्दोलनमा पनि त्यही बाटो त लाग्दै छैन? नयाँ सरकार तर पुरानै सिस्टम। जेनजी आन्दोलनमा ठुलो कमजोरी भनेको नेतृत्वको अभाव हो। सुरुमा सबै सोसल मिडियाबाट एकजुट भए, तर केही दिनमै मागहरू फरक फरक भए। कोही प्रत्यक्ष प्रधानमन्त्री चुनाव चाहन्छन्, कोही संविधान संशोधन हुनुपर्छ भन्छन् भने कोही भ्रष्टाचार विरोधी निकायहरू मात्र गठन गर्नुपर्छ भन्छन्। 70% प्रदर्शनकारी भनेका 13देखि 28 वर्षका थिए, जसलाई हामीले युवा शक्ति अथवा जेनजी भनिन्छ, तर स्पष्ट नेतृत्व थिएन। त्यति बेलै घुसपेटको आरोप पनि आयो। कतिपयले भने पुराना दल र विदेशी शक्तिको आन्दोलनभित्र घुसे। यसले आन्दोलनलाई अराजकतामा धकेल्यो। जस्तै विक्रम सम्वत 2046 पछि नेताहरू विभाजित भए र क्रान्ति अधुरो रह्यो। यदि संविधान संशोधन हुँदैन भने प्रत्यक्ष प्रधानमन्त्री चुनाव हुँदैन, अनि त्यसो भए यो क्रान्ति 72 जनाको बलिदानमा सुस्ताउँदै जानेछ। खतरा यो हो कि विक्रम सम्वत 2036 र 46मा जस्तै इतिहास फेरि दोहोरिन सक्छ। पुराना नेताहरू, पुरानै प्रणाली नयाँ आवरणमा फर्कन सक्छन्। युवाहरूको जिम्मेवारी छ अब स्पष्ट नेतृत्व चयन गर्ने, एउटै मागमा एकजुट हुने, घुसपेटलाई रोक्ने, संविधान संशोधन र प्रत्यक्ष प्रधानमन्त्री चुनावलाई मुख्य एजेन्डा बनाउने। बल्ल मात्रै 72 जनाको बलिदानले सार्थकता पाउन सक्छ। मित्रहरू, तपाईँको आवाज नै नेपालको भविष्य हो। तपाईँहरूको विचार कमेन्टमा लेख्नुहोस्। यो भिडियो सेयर गर्नुहोस् ताकि सत्य अझ धेरैसम्म पुगोस्। जय होस्।